राख तिम्रै मुटुमा, यो त तिम्रै धड्कन हो, साँचेर राख तिम्रै आँखामा, यो त तिम्रै सहारा हो। परेलीमा लुकाइराख न अङ्गालोमा बाँधिराख, परेलीमा लुकाइराख न अङ्गालोमा बाँधिराख। अब यो गीत चाहिँ कसरी बन्न गयो भनेदेखिलाई यो परेलीमा भन्ने गीत चाहिँ अब यो गीत मैले गाएको मात्रै हो। यो गीतको कम्पोजर, मेन कम्पोजर चाहिँ हाम्रो गिटारिस्ट मनोज केसी हो। अनि के भयो भनेदेखिलाई यसको स्टोरी चाहिँ एउटा सानो छोटो स्टोरी छ। मनोजले दाइ मैले पनि एउटा सानो ट्युनिङ मेलोडी कम्पोज गरेको छु भनेर, अनि सुनौ न त भन्दाखेरि अब उसले पनि अब ऊ कम्पोज गर्ने मान्छे त होइन, तर ऊ अलिकति अप्ठ्यारो माने, लजाउँदै लजाउँदै उसले परेलीमा लुकाइराख न अङ्गालोमा बाँधिराख भनेर सुनाएपछि मलाई एकदमै मन पऱ्यो, एकदम मिठो लाग्यो। एक्स्ट्रा मेलोडी, सिम्पल, सबैको मुखमा झुन्डिने टाइपको। अब अहिलेसम्म पनि यो गीत त सबैको मुखमा नै झुन्डिरहेको छ होइन। त्यो भएर let's do it. म अब यसलाई अलिकति अब त्यो उसले कम्प्लिट गरेको थिएन यो गीतलाई, अनि let's complete this song भनेर अलिकति इलाबोरेटेड पार्टहरू चाहिँ मैले अलिअलि सच्याइदिएको हो होइन, बाँधेर राख तिम्रै मुटुहरू त्यस्तो पार्टहरू। अनि अब यसको थ्रु आउट कम्पोजिसन चाहिँ अब मनोजले नै गरे हो। So the credit goes to Manoj and obviously the 1974 AD, 1974 AD को हाम्रो फर्स्ट एल्बममा हामीले यो समावेश पनि गऱ्यौँ यो गीतलाई, एकोस्टिक, टोटली एकोस्टिक भर्जनमा दुईवटा गिटार बजाएर गरेको हो यो गीत चाहिँ। या अब रेकर्डिङकै सिलसिला चलिरहेको थियो, हाम्रो फर्स्ट एल्बमको लागि रेकर्डिङकै सिलसिला चलिरहेको थियो। अनि गीतहरूको अलिकति कमी भइरहेको थियो होइन, गीतहरूको कमी भइरहेको थियो। अनि त्यसले गर्दाखेरि कतिवटा पोस्ट प्रडक्सनहरू चाहिँ हामीले मनोजकै कोठामा गर्थ्यौँ। म र मनोज बसेर धेरै कामहरू पनि गरेका छौँ उसको कोठामा। अनि त्यो रेकर्डिङको सिलसिलामा सम्झिबस्छु भन्ने एल्बमको रेकर्डिङको सिलसिलामा चाहिँ प्रायः प्रायः गीतहरू रेकर्डिङ भइसक्दाखेरि एक दुईवटा गीतहरूको कमी, एउटा दुईवटा गीतहरूको कमी पनि भइरहेको थियो। अनि टोटली अकोस्टिक अनप्लग्ड भर्जनमा गर्ने भन्ने हिसाबले चाहिँ हामी बसेर सल्लाह गरेर चाहिँ यो गीतहरूलाई चाहिँ पक्का त्यो माइकिङ नै गरेर होइन, अब अहिले त गिटारहरूमा यो अकोस्टिक गिटारमा पनि प्लग इन गरेर गर्ने चलनहरू छ नि, अब which is not good. अब अहिले चाहिँ प्रायः जस्तो माइकिङहरू नै पनि गर्छन् कतिजनाले। अनि त्यो बेलामा पनि हामीले चाहिँ नि माइकिङ नै गरेर मजाले दुईवटा गिटार माइकिङ गरेर म र मनोज बसेर कतिवटा ठाउँमा म र मनोज बसेर सेकरहरूको पार्टहरू सबै एड्रिन सञ्जयहरू मिलेर गरे हो। अनि यसको भोइसिङ सेक्सन्सहरू, हार्मोनाइजिङहरू सबै एड्रिनले नै गरेको हो। यसको चाहिँ सोलो पार्टमा चाहिँ के गर्ने भन्दाखेरि अब अलिकति मोनोटोनस खालको एउटै मात्रै कर्ड राखेर पनि भएन, फेरि धेरै कर्डहरू राखेर पनि भएन। सो हामीले तिनवटा कर्ड राखेर, लाइक अब तिनवटा कर्ड तर it counts as a one chord क्या। जस्तै भनौँ न, अब यो तिनवटा कर्ड चेन्ज भए तापनि त्यहाँनिर बी र ईको नोट चाहिँ त्यहाँनिर हरदम आइरहेको छ क्या। So it counts as an E. So अब मनोजले चाहिँ त्योमा त्यो ओभर this three chords भनेर यो प्रकारले चाहिँ ऊ अकोस्टिक गिटारमा उसले ओभर this three chord चाहिँ उसले यो टाइपको एउटा मेलोडी उसले क्रिएट गरे हो। टु डिकेट्स भन्दा पनि धेरै पनि भइसक्यो। अब फर्स्ट एल्बम सम्झिबस्छुको रेकर्डिङ हुँदाखेरिको तालको कुरा हो, 2000 कुराहरू हो यो होइन। 2000 भन्दा पनि अलिकति अगाडिकै कुराहरू, 1998 97तिरको कुराहरू हो। एक्ज्याक्टली डेटहरू चाहिँ थाहा भएन है, तर त्यो ताकाको कुराहरू हो। यो गीतको मेन खुबी चाहिँ के हो भनेदेखिलाई सिम्प्लिसिटी, मिठो मेलोडी, सिम्पल, धेरै त्यो भोइसलाई ट्विस्ट गरेको पनि छैन होइन, धेरै हाईमा पनि छैन, लोमा पनि छैन। अनि अर्को कुरो चाहिँ के हो भनेदेखिलाई भर्खरको गिटार लर्नहरू गर्दै गरेको भाइहरू बहिनीहरू हुनुहुन्छ नि, उहाँहरूको लागि सजिलो पार्टहरू क्या, जस्तै अब ई, एफ सार्प माइनर होइन, ई नाइन्थहरू यसरी चलाएको कर्डहरू भेरी भेरी इजी। अब त्यो भएकोले गर्दाखेरि पनि यो गीत चाहिँ अलिकति फेमस भयो। अनि अब it's like very rhymes टाइपको, राइमिक हुन्छ नि, अब राइमिक भनेको अब तपाईँको मुखमा झुन्डिन्छ नि, त्यस्तै टाइपको भएर पनि होला यो गीत चाहिँ। अब हामीले त्यो बेलामै यसको भोइसिङ्सहरू राम्रो हार्मोनाइजहरू गरेर गीतहरू गाउँदाखेरि यो गीत चाहिँ नि फेमस हुन्छ होला भन्ने अड्कल चाहिँ काट्या हो। यो गीत र पहिलो जुनीमा सम्झी बस्छु भन्ने गीतलाई चाहिँ हामीले पहिले नै अड्कल काटिसकेका थियौँ। यो गीत चाहिँ धेरै नै श्रोताहरूले दर्शकहरूले मन पराइदिनु भएको छ। सबैको मुखमा यो जुनै पनि प्रोग्रामहरूतिर गयो भने पनि परेलीमा परेलीमा भन्ने नगीत गाई हुँदै हुँदैन होइन। अब जस्तै भनौँ या कुनै पनि बारहरूतिर गयो, अब यहीँ पनि काठमाडौँमा पनि बारहरूतिर जानुहोस् तपाईँहरू, अल ओभर the world जहाँ चाहिँ नेपाली म्युजिसियनहरूले पर्फर्म गरेर हुन्छ त्यहाँनिर परेलीमा नगीत गाएको ठाउँै छैन होइन, यतैतिर पनि परेलीमा नगीत गाएको ठाउँै छैन। सो पपुलर भयो, thanks to every one. त्यस्तो खालको त्यस्तो मेमोरी भनेर चाहिँ छैन होइन, तर अब कति बाहिर विदेशहरूतिर चाहिँ कतिजनालाई हामीले यही गीतहरू होइन, कति मेल फ्यान्सहरू फिमेल फ्यान्सहरू कतिजनालाई हामीले स्टेजमा बोलाएर सँगसँगै गीतहरू गाउनु लाउँदाखेरि चाहिँ उनीहरू चाहिँ ओभरवेल्म भएर भनौँ न अब खुसीको आँसु चुहाएको मेमोरीहरू चाहिँ यो गीतमा पनि छन्। त्योहरू चाहिँ स्पेसल्ली बाहिरतिर अलिकति बाहिरतिर जाँदाखेरिको जुन चाहिँ एउटा इमोसन हुन्छ नि होइन, घर छोडेको, आफ्नो मान्छेहरूलाई छोडेको, आमा बाउलाई छोडेको, पेरेन्ट्सलाई छोडेको, भाइ बहिनीलाई छोडेको, त्यो इमोसनमा चाहिँ उनीहरू यो स्टेजमा त्यही पनि हामीले नै बोलाएर उनीहरू सँगसँगै उनीहरूलाई गीतहरू गाउनु ओभरवेल्म भएर रोएको क्षणहरू छन्। अब मिठो क्षण त नभनौँ रोएकोलाई त होइन, तर पनि अब त्यो चाहिँ हामीलाई चाहिँ अब गर्व लाग्छ अनि इमोसनल्ली मिठो लाग्छ। के अरे यो कस्तो भने त्यो हार्मोनाइजहरू त्यो सुन्दाखेरि नै आफूलाई पनि रमाइलो लाग्ने क्या, त्यो साथीहरूलाई पनि रेकर्डिङ नगरिकन साथीहरूलाई हार्मोनाइज गरेर हार्मोनाइजसँगको विथ हार्मोनाइज सुनाउँदाखेरि यो गीत एकदमै राम्रो भएको छ। स्पेसल अटेन्सन त केही पनि छैन, किनभने the song itself, यो सङले नै के भन्छ भन्दाखेरि त्यो धेरै झाङझाङ झुङझुङ बाजागाजा माग्दैन यसले होइन, इलेक्ट्रिक गिटारहरू, बेस गिटार, ड्रम्सहरू, कङ्गाजहरू त्यस्तोहरू माग्दैन। यसले ओन्ली खालि त्यो अकस्टिक सेक्सनलाई मात्रै प्रायोरिटी दिएको सुरु कम्पोजिसनै त्यस्तो भएकोले गर्दा हामीले यसलाई चाहिँ स्पेसल्ली चाहिँ यसलाई एकोस्टिकमै दुईवटा गिटारमा र एउटा सेकरमा मात्रै, एउटा इफेक्टको सेकरमा मात्रै हामीले बनाउने भनेर त्यसलाई प्रायोरिटी दिएको थियौँ। त्यही त अब मैले जुन चाहिँ यो गीत गाउँदाखेरिको जुन चाहिँ यसको रेकर्डिङ छ नि, यसको रेकर्डिङ मिक्सिङहरू अब अहिले बाहिरतिरको भाइ बहिनीहरूले गीत गाएको सुन्दाखेरि कतिजनाले कभरहरू गरेको सुन्छु, कतिजनाको लाइभ पनि सुन्छु, रेस्टुरेन्टहरूतिर गएको लाइभहरू पनि सुन्छु, प्रोग्रामहरूतिर पनि लाइभहरू सुन्छु। उहाँहरूले मैले भन्दा पनि राम्रो गाउनु भएको छ, कतिजनाले धेरै नै राम्रो गाउनु भएको छ। अब मेरो टाइप बेग्लै छ होइन, मैले जति सक्दो मैले कोसिस गरेको छु होइन, तर उहाँहरूले अलिकति छुट्टै प्रकारले कतिजनाले पर्फर्म गर्नुहुँदा छुट्टै प्रकारले उयो गर्दाखेरि मलाई यस्तो आहा यो ठाउँमा यसो गरेको भए हुन्थ्यो। यो गीत चाहिँ कस्तो भने खासमा अब मैले अघि नै भनिहालेँ अकोस्टिक भनेर, अकोस्टिक भनेर कराएको छु, तर अहिले मैले बजाउँदा चाहिँ इलेक्ट्रिकमा बजाइरहेको छु। त्यो चाहिँ अलिकति समयको पाबन्दी भनौँ, मलाई अब इलेक्ट्रिक गिटार म चाहिँ सिधै प्र्याक्टिसमा आएकोले गर्दाखेरि अकुस्टिक गिटार एभाइलेबल भएन। So I'm trying in the electric guitar, so please don't mind, acoustic सम्झेरै सुनिदिनु होला है। परेलीमा लुकाइराख न अङ्गालोमा बाँधिराख, परेलीमा लुकाइराख न अङ्गालोमा बाँधिराख, जान नदेऊ उक्कन रोक उड्न नदे, आकाशको छोरी जस्तै मलाई बाँधेर राख तिम्रै मुटुमा, यो त तिम्रै धड्कन हो, साँचेर राख तिम्रै आँखामा, यो त तिम्रै सहारा हो।
सबैको सबैभन्दा राम्रो रातोपाटी.com।